बेमा जाँदैछु साथीहरू। अब चाहिँ यहाँ दुईजना भेट भइसक्यौँ बेमा जाने चाहिँ। हेलो साथीहरू, सेवा अनि नमस्ते, welcome back my YouTube channel. तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम धेरै सन्चै छु साथीहरू। अनि आज चाहिँ म बिहान बिहान भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। अनि आज चाहिँ अहिले चाहिँ म चाहिँ स्रेट चाहिँ पाइँदैछु। मेरो नानी रातभरि बिरामी भएर अनि अहिले धामीको मामा लाँदैछु साथीहरू। अनि आजको भिडियो चाहिँ म सायद बेमा जान्छु होला, अनि बेको भिडियो बनाउँछु साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो है त। साथीहरू म चाहिँ रक्सी बोकेर, तिन पाने रक्सी बोकेर बेमा जाँदैछु साथीहरू। अब चाहिँ मलाई चाहिँ यहाँ पर बहिनीले के भन्छ पर्खिराख्नु भएको छ, अनि म चाहिँ यहाँ कुद्दैछु साथीहरू। अनि बेमा के के गर्छौँ, कसो कसो गर्छौँ देखाउँछौँ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू हामी चाहिँ यहाँ दुईजना भेट भइसक्यौँ बेमा जाने चाहिँ। यत्रो गाउँभरिको दुईजना मात्रै रहेछौँ, मेरो जेठाजुको छोरी बहिनी अनि म दुईजना भएर जाँदैछौँ। अनि हेलो गरिदिनु न भूमिका। हेलो, नाम के हो भनिदिनु त? नाम के हो भनिदिनु न, नाम के हो भनिदिनु न हौ, के को लाज भन्नु न। ल साथीहरू, मेरो के भन्छ साथी त लजाए पो, नाम भनिदिनु भनेको लाज लाग्यो अरे। अब हामी चाहिँ दुईजना जाँदैछौँ बेमा, पनि अलिअलि भिडियो बनाउँछु, हेर्दै गर्नु होला। साथी लजाएर भुतुकै। यत्रो गाउँभरि हामी दुईजना मात्रै नि भूमिका, यत्रो गाउँभरिमा हामी दुईजना मात्रै बेमा जाँदैछौँ। अहिले धमाधम छ नि त धान उठाउने अनि पछार्ने, त्यही भएर हामी दुईजना मात्रै जाँदैछौँ। ल आइपुग्यौँ। अनि यता चाहिँ पाहुनाको डेरा यस्तो हुन्छ है हाम्रो गाउँतिर। अनि यहाँ चाहिँ यस्तो भइरहेछ, यो चाहिँ पाहुनाहरूको डेरा होइन, यस्तो हुन्छ है हाम्रोतिर चाहिँ। पाहुनाहरू आएर यस्तरी सुत्नुपर्छ हाम्रोतिर बेमा। आजको बेहुला बेहुली चाहिँ यहाँ शुभ विवाह यस्तो रहेछ साथीहरू। त्यहाँ तिन पाने, अब यहाँ लेख्नु पर्यो है तिन पाने।
हाले। ला उसी बेलुनाको फकाङे बेक बात अनि राखी किन्तु लुम्बी।
छोड्नु न हात। यो खानु थाल्यो हामी चाहिँ।
एउटा कुरो के भन्दाखेरि नि काइँला तारे होइन, यो अब नगर्दा पनि नहुने, अब गरौँ भन्दा पनि कहिले उच्चै कहिले निचै, कहिले के हुने कहिले के हुने, त्यो त भइहाल्छ होइन।
उयो जानु।
त्यही त स्पष्टी अब हुनको निम्ति मैले सोध्नु चाहिँ खोज्या हो।
साथीहरू अनि यहाँ चाहिँ मैले भोइस ओभर गर्दैछु, किनकि यहाँनिर गीत बजिरहेको थियो नि त, अनि त्यही भएर कपिराइट लाग्छ भनेर म चाहिँ यहाँनिर भोइस ओभर गर्दैछु। अनि यहाँ चाहिँ हामी खाना खान जाँदैछौँ बहिनी र म। अनि हाम्रो पहाडतिर चाहिँ यस्तो हुन्छ, यहाँनिर धन्दा गर्ने हात धुनु धन्दा गर्दै हुनुहुन्छ, हात धुनुको लागि चाहिँ यहाँ पाइप तानेको हुन्छ। अनि डेरा हुन्छ है साथीहरू, यस्तो हुन्छ डेरा। अनि हामी चाहिँ खाना खाँदैछौँ, खाना खान आएको। अनि यहाँ भाइ मैले अस्ति हाम्रो घरमा आउनुभएको थियो, अनि हाम्रो घरमा आउनुभएको थिएन, हाम्रो गाउँमा आउनुभएको थियो क्या रुखहरू काट्नु बोल्दै हुनुहुन्छ। अनि यहाँनिर हामीलाई खाना सब्जी दिँदै हुनुहुन्छ, दाल हाल्दै हुनुहुन्छ। अनि यहाँ हेर्नु साथीहरू, यहाँ यस्तो ह्यान्डसम भाइ आउनुभयो, ओ भ्लग हो भन्दै रहेछ क्या यहाँ भाइले चाहिँ। मैले यहाँ भाइले चाहिँ ह्यान्डसम भाइले, अनि मैले हो भाइ ह्यान्डसम हो भने, अनि यहाँनिर भात पनि दिनुभयो, मासु दाल। अनि यहाँ बुनु हुनुहुन्छ, ब्युटिफुल बुनु। अनि मैले चाहिँ बेलुका भात खाएको थिइनँ, यस्तो भोक लागिरहेको थियो होइन साथीहरू। अनि म चाहिँ हतार हतार अब भात खानु खाम खामै खाम खाम भन्ने। अनि मैले यहाँ बहिनीलाई चाहिँ यहाँनिर बुनु यता देखाउनु न यहाँ थमेल क्या, यो थमेलको लागि खिचौँ भन्दै थिएँ क्या। अनि मलाई चाहिँ फर्स्ट टाइम हो मैले भोइस ओभर गरेको चाहिँ। अनि मलाई भोइस ओभर गर्नु सिकाउने चाहिँ मेरो बुढा हुनुहुन्छ। मेरो बुढा हुनुहुन्छ वीरेन लाउती। अनि उहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँ चाहिँ पुरा गीत बजि नै रहेको थियो। अनि मैले चाहिँ भोइस ओभरै गरेँ। अनि बुनु चाहिँ भात खानु पनि लजाउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ अब के लजाउनु होइन, दुई दुईवटा नानीको आमा भएपछि के लजाउनु भनेर गमका गम खाइरहेको थिएँ। बेलुका पनि खाना खाएको थिइनँ, त्यही भएर भोक लागिरहेको थियो। त्यही भएर मैले चाहिँ खाना खाएँ गमका गम गमका गम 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 खाना खाएँ साथीहरू। साथीहरू अनि जिन्दगीमा खानु चाहिँ नलजाउनु अरे क्या। अनि त्यही भएर म चाहिँ गमका गम खाँदैछु। यहाँ बिचमा पैसा पनि छ, पैसा। कहाँ हिँड्नुभएको? किन उतै उतै बस्नु हुने? ठुला दाजु पनि? होइन है, तपाईँको पनि खिच्छु, तपाईँको पनि खिच्छु। म यहीँ बस्छु, यहीँ बस्छु। चिप्लेको चिप्ले गर्छ। अनि यहाँ चाहिँ बिहेको हल्ला यस्तो चलिरहेछ कि यहाँ हेर्नु त। यहाँ हाम्रो यहाँ अहिले यो बोल्ने चाहिँ हाम्रो जेठाजु।
तर आमा नासी रेला एकछिन गरेर जाने बेला अबेला भइसक्यो। अनि के छ भन्नु? अब मैले खे भन्दा भने छु, त्योभन्दा अर्को छैन।
स्मारिकाले पनि हेर्दो रहेछ कहिलेकाहीँ उसको बाउ हेरेर। त्यो साथीहरू अब हामी चाहिँ बिहेबाट घर फर्किँदैछौँ है। यता हेर्नु त बुनु, यता हेर्नु न, कस्तो भयो बिहे? बिहे कस्तो भयो? रमाइलो हो? डेढा भात खाने डेढा गएको बिहे घरै। यो चाहिँ मासु भात कस्तो लाग्यो बुनु? मिठो लाग्यो मासु भात खाइयो आइयो। हिजोदेखि पानी पर्ने जस्तो भइरहेछ हाम्रोतिर चाहिँ।
अब हामी चाहिँ मासु भात टन्ने खाएर घर फर्किँदैछौँ। हाम्रो बुनुले जस्तो लुगा लगाइराख्नु भएको छ बाक्लो, त्यही पनि जाडो भएर म चाहिँ यस्तो यस्तो लगाइरहेको छु, जाडो भएको छैन।
उडे उडे
अब जाडो भयो भन्नु पनि त भएन होला नि, नक्कल पारेर यस्तो लुगा लगाएपछि होइन साथीहरू। अनि अब हामी चाहिँ दुईजनै आएको उता गाउँबाट, घरबाट दुईजनै फर्किँदैछौँ साथीहरू।
कफी देखाउनु न।
यहाँ हेर्नु अघि कति साह्रो फलेको हौ, मलाई त फेरि उयो गर्नै आउँदैन हौ। यहाँ हेर्नु त साथीहरू, कफी यी करायो भने कराओस् ल, कति धेरै फलेको हौ।
कराउँछ है कराउँछ।
उ यहाँनिर उयो पनि छ नि लिची,
लिची छ, अम्बक छ।
हाम्रोतिर चाहिँ केही पनि हुँदैन। अब साँच्ची चिसोको हावा आयो त, गीत बज्दैछ साथीहरू। उफ्रिम उफ्रिम जस्तो लाग्दो, तर अब घरमा छोराछोरी रुन्छ होला घर फर्केको। अब हामी
कति ठुलो फुल।
साथीहरू यहाँ हेर्नु न, यहाँ हेर्नु सक्नुहुन्छ, यो हाम्रो घर चाहिँ यहाँनिर हो। अब यहाँ पुग्नुपर्ने मेरो घर, ल अब यहाँ पुग्नुपर्ने, यो माथि लु। अनि हेर्नु त हामी कहाँदेखि कहाँ आइपुगेको रहेछौँ। यो मेरो गाउँ घर। अनि हामी हिँड्दैछौँ।
कोही कोही त बिरामी भइहाल्छ नि।
यस्तो राम्रो भइरहेछ, दिन पनि राम्रो देखिरहेछ मेरो घर। यहाँ चाहिँ यस्तो दामी झरना रहेछ कि, यहाँ हेर्नु न है, यस्तो राम्रो उयो भइरहेछ। जानु न उयो अलिकति उभिनु बुन्नु, म जानु।
कति जानु।
साथीहरू यहाँ हेर्नु न झरना कति राम्रो। लु आउनु है, साथीहरू अब हामी चाहिँ हाम्रो घरको बाटोबाट जानु सुन्तला खाएर भनेर हाम्रो बुनुलाई हाम्रो घर लाँदैछु। अनि म चाहिँ यहाँनिर मेरो झोला यसरी बोकिरहेको छु, गले काँधमा भिड्दा भिड्दा। अनि बहिनी र म चाहिँ जाँदैछौँ सुन्तला एक दुईवटा केटीलाई, नानी बाबुहरूलाई खैरी पठाउनु पर्यो भनेर। यस्तो छ हाम्रोतिर चाहिँ बाँस सबै बेचेर यस्तो भइरहेछ हौ यस्तो। अब हामी चाहिँ सुन्तला झारेर खान्छौँ है।
ल पाकेको पो रहेछ।
सुन्तला पाकेको छ नि। अब हामी चाहिँ घर आयौँ। मेरो गोठ देखियो मलाई? म चाहिँ रुखमाथि नै सुन्तला तासेर खाँदैछु।
ऊ माथि माथि कति ठुल्ठुलो छ।
कस्तो राम्रो हुन्छ, कोही हुँदैन, गर नगर आफै। फुट्यो पनि होला हौ। बुन्नु जानु ल, सुन्तला दिएर पठाएँ होइन मैले, कि दिइनँ भन्नु त?
दिनुभयो एक झोला।
ल अब भेट्दै गरौँ ल।
ल
ल जानु, बाई बाई।
बाई बाई साथीहरू।
कहाँ राम्रो भएको छ, कहाँ राम्रो भएको छ अरे? ए पारी, अँ है, यहाँ त राम्रो देखिन्छ हाम्रोबाट त। ल ल बुन्नु जानु ल, भोलि मजाले घुमेर आउनु। म चाहिँ बेबाट आएर अब यहाँ घाँस काट्नुको लागि आइरहेको छु साथीहरू। अनि मेरो भिडियो इन्ड गर्नु पर्यो भने अहिले चाहिँ यस्तो भइरहेछ हाम्रोतिर। अनि मैले चाहिँ अब भिडियो इन्ड गर्नु पर्यो भनेर यो भिडियो इन्ड गर्दैछु साथीहरू, यहीँ इन्ड गर्न चाहन्छु। मलाई साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु है साथीहरू, अनि लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै मेरो भिडियोलाई यहाँ इन्ड गर्न चाहन्छु। हस्त बाई।